नयाँ सरकारले सत्ता सम्हालेसँगै विभिन्न क्षेत्रमा विभिन्न निर्णय तथा कार्यहरू भइरहेका छन्। बिचौलिया तथा भ्रष्टाचारहरूलाई तीव्र रूपमा पक्राउ गर्ने काम तीव्र बनिरहेको छ र त्यसैगरी शिक्षा क्षेत्रमा केही सुधारका पहलहरूका निर्णयहरू पनि भइरहेका छन् र कामहरू पनि भइरहेका छन्। यस्तो हरेक क्षेत्रमा निष्क्रिय भइरहेको यस नयाँ सरकारप्रति आम नागरिकहरूले कस्तो प्रतिक्रिया राखेका छन्? उनीहरूले यो जति पनि नयाँ सरकारले चालेका गतिविधि, चालेका कदमहरू छन्, उनीहरूलाई आम नागरिकले कसरी हेरिरहेका छन्? सकारात्मकले हेरिरहेका छन् कि केही नकारात्मक तर्फबाट पनि हेरिरहेका छन् र उनीहरूले कानुनमा टेकेर निर्णयहरू गरिरहेका छन् कि छैनन् भनेर जान्नका लागि पनि आज हामी यहाँ आइपुगेका छौँ।
नमस्ते, मेरो नाम सुरेन्द्र प्रसाद शाह, मेरो घर सप्तरी जिल्ला राजविराज।
हजुरको परिचयबाट जाउँ। हजुर, अब अहिले जुन नयाँ सरकारले काम गरिरहेका जुन जति पनि गतिविधि, चाहे त्यो शिक्षा क्षेत्रमा होस् अथवा भ्रष्टाचार पक्राउ गर्ने, कस्तो लागिरहेको छ यो कामहरू?
अहिले शिक्षा क्षेत्रमा जुन एक्सन लिनुभएको छ अहिलेको जुन सरकारले अहिले राम्रो चाहिँ त्यसको प्रगति भइराख्नु भएको छ। झन् यसमा जति चाहिँ चहल त्यसमा गर्नुभएको छ, पहल गर्नुभएको छ, योमा अझै कन्टिन्यू पहल राम्रोसँग गरिदिनुको लागि म सरकारसँग हार्दिक अनुरोध गर्दछु।
हजुर, यो भ्रष्टाचारी तथा बिचौलियाहरूलाई जुन पक्राउ गर्ने अभियानै चलाइरहेको छ, कस्तो लागिरहेको छ?
यो एकदमै धेरै राम्रो, भित्री दिलबाट म खुस छु, किनभने हाम्रो सप्तरी जिल्लामा पनि नि एकदमै भ्रष्टाचार यो बिचौलियाहरूले गरिराख्नु भएको थियो। किनभने म लगभग लगभग धेरै नै अदालत मालपोत नापी पनि गएको रहेछु, किनभने मेरो नि धेरै लामो समयसम्म मुद्दाहरू थियो, असमान्डाकै मुद्दा थियो र जग्गा जग्गाको नै मुद्दाहरू थियो। त्यो अन्तर्गतमा म धेरै नै मालपोत पनि गएको छु। मालपोतमा जाँदा कुनै एउटा सानो कामको लागि पनि चाहिँ हामीलाई बिचौलिया मार्फत चाहिँ गराउनु पर्थ्यो। त्यसलाई अब बिचौलियालाई चाहिँ अब 200 रुपियाँ उसले लिन्थ्यो, 300 रुपियाँ चाहिँ कर्मचारीलाई दिएर त्यो हाम्रो काम चाहिँ सहज रूपमा पैसा खाएर गरिदिन्थ्यो। तर अहिले चाहिँ हामी मालपोत पनि गएको छु, नापी पनि गएको छु, यातायात कार्यालय पनि गएको छु, तर त्यो काम चाहिँ आफैबाट भइरहेछ। कर्मचारीले नै त्यो काम चाहिँ कसरी गर्ने त्यो बाटो चाहिँ खुलाएर हेराइदिनुहुन्छ। जहाँ चाहिँ सहयोग चाहिन्छ भने त्यो कर्मचारीले नै सहयोग गरिदिनुहुन्छ। 1 रुपियाँ पनि चाहिँ अहिले हामीलाई यताउति गइरहेको छैन।
जो सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट, झन् यसमा अझै कडाइ होस् भन्न म चाहन्छु सरकारसँग।
हजुर, तर कतिपयले चाहिँ यो जुन भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने अभियान छ, यो उनीहरू अलिकता नयाँ सरकार विधिपूर्वक गएन भनेर नि भनिरहेका छन्, के भन्नुहुन्छ यसमा?
होइन, अब जो भ्रष्टाचारी छ उहाँलाई चाहिँ नराम्रो लाग्दै होला होइन, किनभने अब चाहिँ झन् त्यसको भ्रष्टाचारीको पैसा आएर त्यो यताउति बढी गर्न पाउँथ्यो। त्यो कारण तिनीहरूको सोच होला कि यो चाहिँ अलि विधि रूपमा गयो भने अझै म अलि दिनसम्म चाहिँ अझै गर्न पाउँथ्यो भनेर। त्यस्तो यो तुकुतुई एक्सन लिएकोमा नै झन् राम्रो मेरो तर्फबाट।
हजुर, अब शिक्षा क्षेत्रमा जुन सङ्गठनहरू, विद्यार्थी सङ्गठन, विद्यार्थी युनियनहरू खारेज गरेको छ होइन, कस्तो लागिरहेको?
यो पनि एकदमै राम्रो नै हो मेरो तर्फबाट, किनभने विद्यार्थीहरूले अब चाहिँ यो राजनीतिक तर्फ सङ्गठन गर्दा राजनीतिक तर्फ लाग्नुहुन्थ्यो उहाँहरू, यो पार्टीबाट त्यो पार्टीबाट धेरै पार्टीहरूबाट जुरेर त्यो राजनीतिक तर्फ लाग्नुहुन्थ्यो उहाँहरू विद्यार्थीहरू। किनभने त्यसको पढाइतर्फ नगएर माइन्ड त्यसको सेटअप हुन्थ्यो कि राजनीतिक तर्फमा, त्यसको त्यहाँतिर जान्थ्यो। हामी एडभान्समा के गर्ने, पढाइमा यो यति पढेँ, योबाट अब यो पढेर के गर्ने, त्यो त्यतातिर नगएर त्यो राजनीतिक तर्फ गएर त्यसको चाहिँ जीवन नै बर्बाद हुने गर्थ्यो।
भनेपछि यो पनि राम्रो छ, अब अहिले यसरी काम त नयाँ सरकारले गरि नै रहेको छ, तर तपाईँको अनुसार चाहिँ अब कुन कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ?
एकदमै राम्रो। अहिले मेरो सप्तरी जिल्लामा भन्दाखेरि यो जुन कन्स्ट्रक्सन लाइनको जुन कामहरू जुन भइरहेछ एकदमै नराम्रो काम हुँदो रहेछ। भन्दाखेरि म पनि चाहिँ एउटा प्राविधिक नै हो, सिभिल इन्जिनियर हो म। म पनि धेरै कन्स्ट्रक्सनमा काम गरेर आएको। हालसम्मै म सप्तरीमै शाह इन्जिनियर कन्स्ट्रक्सनमा पनि काम गरेर छोडेको छु, हाम्रो टिमै छोरा हो। तर यो जुन कन्स्ट्रक्सन लाइनको जुन कामहरू जुन भइरहेछ यसमा धेरैभन्दा धेरै चाहिँ सरकारको ठुलो एक्सन भएर त्यसमा चाहिँ गरिदिनु पर्यो।
हजुर, त्यो कन्स्ट्रक्सनको क्षेत्रतिर चाहिँ के के चुनौतीहरू छन्?
चुनौती त अब यस्तो छ, कन्स्ट्रक्सन लाइनको जुन चुनौती जुन छ नि, पहिलाको जुन सरकारहरूले चाहिँ म्याद थप्ने कामहरू जुन गर्नुहुन्थ्यो नि, अब हाम्रो यो पार्टीको कन्स्ट्रक्सनको ठिका हो भनेर त्यो अनुसार त्यसले चाहिँ टाइम टाइममा चाहिँ म्याद थपेर त्यो काम नगरेर अगाडि सारेर काम त्यतिकै लथालिङ पारेर यो धेरै नराम्रो कुरो हो मेरो तर्फबाट। किनभने जुन टाइम जुन दिएछ त्यो टाइम अवधिमा उहाँले जसरी हुन्छ त्यसरी त्यो उहाँले काम गर्नु पर्यो। किनभने जनताले धेरै पीडा भोगिराख्नु भएछ सप्तरी जिल्लामा भन्दाखेरि। हाम्रो जुन हलमाल राजविराजदेखि हनुमाननगर रोड जुन छ, राजविराजदेखि जुन सखरा भगवती मन्दिर जुन छिन्नमस्ता मन्दिर धेरै प्रख्यात मन्दिर हुनुहुन्छ त्यो पनि छ, रुकुनी रोड छ। यो मेन बाटो हो सप्तरी जिल्लाको सदरमुकाम हो सप्तरी जिल्ला राजविराज। यो तिनटै बाटो एकदमै महत्त्वपूर्ण बाटो हो। किनभने यो 3 वर्ष 4 वर्ष ठेका भइसक्यो, फेरि 1 वर्षको त्यसमा म्याद थपेर त्यस्तै लथालिङ्गै रहेछ भन्दाखेरि 30% मात्र काम भयो त्यसमा। अहिले धेरै थुप्रो काम छ, असारसम्म मात्र त्यसको म्याद रहेछ। अब यो असार मसानसम्म चाहिँ 30% मात्र काम भएछ, त्यो कसरी रात दिन गरेर गर्दा पनि चाहिँ सम्भव छैन।
यसमा चाहिँ ध्यान दिनु पर्यो सरकारले।
योमा सबभन्दा ठुलो ध्यान दिनु पर्यो मेरो सप्तरी जिल्लाबाट मेरो यो तर्क रहेछ।
हजुर, अब अन्त्यमा सुशासनहरू चाहिँ कायम गर्न सक्ला यो सरकारले, कस्तो विश्वास छ हजुरलाई?
विश्वास छ यो सरकारप्रति, किनभने हर एक काममा एक्सन तुको तु लिइराख्नु भएको छ हाम्रो सरकारले। यसमा पूर्ण रूपले मेरो विश्वास छ।
हजुर, हस्, धन्यवाद सर, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम चाहिँ ओजस्वी लामिछाने। हाल म चाहिँ नेपाल ल क्याम्पसमा छैटौँ सेमेस्टरको विद्यार्थी।
हजुरको परिचय?
मेरो नाम चाहिँ मोमिला विष्ट, म पनि नेपाल ल क्याम्पसमा छैटौँ सेमिस्टरको विद्यार्थी।
हजुर, अब जुन अहिले नयाँ सरकार गठन भइसकेको छ र उनीहरूले धेरै कुराहरू कामहरू पनि गर्न थालिसकेका छन्, शिक्षा क्षेत्रमादेखि लिएर भ्रष्टाचारहरू पक्राउदेखि लिएर, कस्तो लागिरहेको छ यो?
अब हामी अहिलेको जनतालाई चाहिँ हामीले विकास चाहिँ हामीले प्रत्यक्ष रूपमा देखिनुपर्छ भन्ने भइसकेको छ नि त। पहिलाको सरकार जस्तो जे बन्यो त्यहाँ हामीले विकास नदेखेपछि अहिले यत्रो चेन्ज ल्याएर नयाँ सरकार बनेको छ। अब जनताहरूलाई यो सरकारसँग ठुलो आश रहेको छ। अब अहिलेको जुन हाल निर्णयहरू गरेका छन्, जस्तै अब ब्रिज कोर्सको कुरा भयो, अनि के भन्छ अरे कुनै पनि शैक्षिक विद्यालयहरूले चाहिँ भर्ना कहिले लिने यस्ता कुराहरू भयो, यस्तो चाहिँ सरकारको राम्रो पक्ष हो। अब यस्तो गर्दाले चाहिँ के हुन्छ भन्दाखेरि सबै ठाउँमा चाहिँ जहाँ चाहिँ अब हल्का पैसा दिएर करप्सन गरेर उ गरेर चल्थ्यो भने चाहिँ अहिले चाहिँ मान्छेहरू सचेत भएका छन्। अनि अहिले चाहिँ मान्छेहरूले चाहिँ होइन हामीले पनि विधिपूर्वक काम गर्नुपर्छ भनेर चाहिँ आइरहेका छन्। अब यो सबै निर्णयहरू चाहिँ विधिपूर्वक भएका छन् वा छैनन् भन्ने चाहिँ हामीले अब कानुनी दृष्टिकोणबाट हेर्नुपर्छ। कस्तो हुन्छ भन्दाखेरि निर्णय लिए पनि इफ विधिपूर्वक भएका छैनन् भने चाहिँ अब अदालतमा रिट जाने यस्तो जाने भइरहेको छ। त्यही भएर यस्तो निर्णयहरू लिँदाखेरि पनि सरकारले पनि आफ्नो निर्णयहरू चाहिँ कानुनको आधारमा लियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हजुरलाई कस्तो?
मलाई चाहिँ यही हो, अब यो सरकारले गरेको एउटा एकदम राम्रो काम चाहिँ समयमा अफिस आउनुपर्छ या त्यो तोकेको भएर चाहिँ त्यो एकदम राम्रो लागिरहेछ। किनभने हामीले पहिला पहिला नै हेर्न सक्थ्यौँ कि अब सरकारी कार्यालयहरूमा चाहिँ एकदम धेरै ढिलो कामहरू हुने होइन, अनि खाजाको टाइममा पनि 1-1.5 घन्टा नै कुराइदिने। तर अहिले चाहिँ अब त्यो डर छ होइन, अनि आफूमा पनि अब सजाय पाइन्छ कि या त्यो डर भएको भएर चाहिँ अब सबैजनाले चाहिँ त्यो नियमपूर्वक काम गर्न खोजिरहनु भएको छ, त्यो चाहिँ एकदम राम्रो लागिरहेको छ। र अब चाहिँ अब आउने जुन नयाँ सरकार जुन बनिसकेको सरकार छ त्यसले चाहिँ अब अझै पनि इम्प्लिमेन्टेसनमा चाहिँ एकदमै राम्रो भूमिका खेल्नुहुन्छ भन्ने आशा छ।
हजुर, अब हजुरहरू विद्यार्थी नै हुनुहुँदो रहेछ, जुन विद्यार्थी युनियनहरू खारेज गरेको छ होइन, सङ्गठनहरू खारेज गरिएको छ, यसमा के छ कारण?
अब
अब विद्यार्थी युनियन जुन उद्देश्यले आएको थियो होइन, विद्यार्थीको हकहितका लागि कलेजहरूमा आफ्नो कुरा राख्नका लागि आएको थियो। तर बिचमा चाहिँ के हुन गयो भन्दाखेरि चाहिँ विद्यार्थी युनियनहरूमा पनि राजनीति यति भित्रसम्म छिर्यो कि हामीले चाहिँ विद्यार्थीको हकहित भन्दाको लागि भन्दा पनि राजनीतिको लागि चाहिँ विद्यार्थी युनियनहरू काम गर्न थालेका थिए होइन। तर विद्यार्थी युनियनै हुनु पर्दैन भन्ने चाहिँ त्यो सोच चाहिँ म राख्दिनँ। विद्यार्थी युनियन चाहिँ हुनुपर्छ, तर त्यसलाई कसरी कानुनी रूपमा कसरी राम्रोसँग लिएर जाने त्यो चाहिँ अब त्यो चाहिँ एउटा नियम उस आधारमा बन्नुपर्छ जस्तो लाग्छ। नभए विद्यार्थी युनियनै हटायो भने चाहिँ अब विद्यार्थीले आफ्नो समस्या कहाँ लिएर जाने त भन्ने कुरा हुन्छ होइन। अब जस्तो हाम्रै पनि क्याम्पसको सोबियुमा चाहिँ हामीले आफ्नो कुरा राम्रोसँग लिएर जान सक्छौँ। कति कुराहरू चाहिँ उनीहरूले कलेजसम्म हाम्रो कुराहरू पुर्याइदिएका छन् होइन। अब त्यही भएर यसरी नै विधिपूर्वक एउटा कानुनी रूपमा लग्यौँ भने चाहिँ विद्यार्थी युनियन चाहिँ राम्रै हो जस्तो लाग्छ। यसलाई पूर्ण तरिकाले हटाउनुभन्दा पनि कसरी चाहिँ राम्रो तरिकाले राम्रो शैलीले लिएर जानुपर्छ त्योतिर चाहिँ हाम्रो फोकस हुनुपर्छ जस्तो लाग्छ।
हजुर,
मलाई चाहिँ यही हो, अब विद्यार्थी सङ्गठन चाहिँ खासमा विद्यार्थीको हितको लागि हुनुपर्छ, त्यो न कि कुनै पनि राजनीतिक दलको भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग नहोस् भन्ने कुरा हो। यति हो।
हजुर, अब यति धेरै कामहरू त नयाँ सरकारले गरि नै रहेका छन्, अब तपाईँहरूको अनुसार चाहिँ कुन क्षेत्रमा चाहिँ अझै बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ क्षेत्रहरू त हामी सबै क्षेत्रमा ध्यान दिनुपर्छ, तर अहिलेको जनतालाई चाहेको भनेको चाहिँ जनताले चाहिँ प्रत्यक्ष रूपमा देखिने ठाउँमा चाहिँ विकास हुनुपर्यो जस्तो लाग्छ। अब सडक भयो होइन, सरकारी कार्यालयहरू भयो, जहाँ पनि जहाँको चाहिँ जनताको चाहिँ डाइरेक्ट कन्ट्याक्ट हुन्छ सरकारी कर्मचारीहरूसँग, त्यस्तो ठाउँमा भयो, शैक्षिक क्षेत्र भयो, हेल्थ भयो, त्यस्तो जुनमा चाहिँ जनताले चाहिँ आफै फिल गरोस् कि हो डेभलपमेन्ट भइरहेछ, केही न केही चेन्ज आइरह। अब जस्तो म आजै हस्पिटल गएर मैले सरकारी अस्पतालमा लाइन कुर्नु परेन भने त्यही नै मेरो लागि विकास हुन्छ होइन। अनि त्यही भएर त्यसरी चाहिँ जनताले कसरी फिल गर्छ त्यो कुरालाई चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ विकासको कन्टेक्समा।
हजुर
अब अहिलेसम्म हाल हामीले नेपालको स्थिति हेर्दाखेरि चाहिँ सबसे धेरै समस्या चाहिँ हामीले अहिले युथमा देखिरहेको भनेको यो रोजगारीको समस्याहरू हो होइन। रोजगारीको समस्याले गर्दाखेरि चाहिँ विदेश जाने अनि त्यसपछि त्यहाँ गएर पनि अब एकदम गाह्रो हुने कुराहरू भयो। अनि यहाँनिर चाहिँ मलाई चाहिँ लाग्छ रोजगारी र शिक्षामा चाहिँ सबसे प्रथम एकदम ठुलो चाल चाल्नुपर्छ जस्तो ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अन्त्यमा अब केही अपेक्षा छ, केही सुझाव छ अब यो नयाँ सरकारलाई?
अब मेरो सुझाव भनेको चाहिँ नयाँ सरकारले चाहिँ आफूले गर्नुपर्ने काम समयमा गरिदियो भने सबै कुरा आफै हुँदै जान्छ होइन। सबैले आफ्नो जिम्मेवारी पुरा गर्यो भने कसैलाई केही भनिराख्नु पर्दैन। अनि मेरो सुझाव भन्नाले पनि मेरो आशा चाहिँ के हो भन्दाखेरि अर्को जेनजी मुभमेन्ट चाहिँ नहोस् होइन। अनि यही सरकारले चाहिँ आफ्नो विकास चाहिँ अब जसरी हामीले पहिला सरकारहरूसँग आश गर्थ्यौँ त्यो हामी चाहिँ अब त्यो आश गर्दा गर्दै कुरिरहनु नपरोस् भन्ने छ, त्यति हो।
हजुरलाई?
मलाई चाहिँ अब यो सरकारले चाहिँ विकासको कुराहरू लिएर आउँदै गर्दाखेरि चाहिँ यसको अल्टरनेटिभ पनि खोजिदिनु पर्यो। जस्तै अस्ति पोखराको जुन जति त्यो एरिया नाप्ने भन्ने कुराहरू भयो नि, त्यसमा अब पसलहरू उठाइयो, सबै कुरा गर्यो नि, त्यसको पनि अल्टरनेटिभ खोजेर मात्रै सरकारले चाहिँ कुनै पनि डेभलपमेन्ट कार्य चाल्नुपर्छ जस्तो लाग्छ। त्यही भएर त्यति हो।
हजुर, हस्, धन्यवाद। नमस्ते, हजुरको परिचयबाट।
नमस्ते। मेरो नाम चाहिँ दीपक देवकोटा, घर चाहिँ सुदूरपश्चिम अछाम। म अहिले चाहिँ आरआर क्याम्पसमा तेस्रो वर्षमा अध्ययनरत छु।
हजुर, अब अहिले जुन नयाँ सरकारले जति पनि कामहरू गरिरहेका छन् कस्तो लागिरहेको छ?
ठिक छ, जनमतको कदर गर्नुपर्छ आम जनताले दिएको। त्यसमा चाहिँ अब जुन अहिले चाहिँ शिक्षा प्रणालीमा एउटा सुधार ल्याएको छ, यो ठिक छ अहिलेको सरकारमा। र यसमा चाहिँ रिफर्म गर्नुपर्ने थुप्रै कुराहरू छ। जस्तै अहिले चाहिँ हाम्रो नेपालको शिक्षा प्रणालीमा चाहिँ त्रिभुवन युनिभर्सिटीका चाहिँ जुन युनिभर्सिटीमा चाहिँ प्रधानमन्त्री कुलपति हुने व्यवस्था छ, त्यसमा चाहिँ खारेज गर्नुपर्छ। किनभने खारेज गर्नुपर्छ भन्दाखेरि चाहिँ जुन राजनीतिक भागभन्डाको आधारमा त्यो अंशको आधारमा चाहिँ त्यहाँको प्रोफेसरहरू चाहिँ नियुक्ति गर्ने, पार्टीले नियुक्ति गर्ने, त्यसले चाहिँ हामी आम जनता अथवा गरिबी पिछडिएको क्षेत्रबाट आउने जनताका छोराछोरीलाई चाहिँ समान अवसर दिइरहेको छैन। उसले चाहिँ पार्टीको विद्यार्थीलाई चाहिँ केन्द्रित गरेर चाहिँ त्यसरी चाहिँ हेरिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको शिक्षा प्रणालीमा तलको चाहिँ ठिक छ, तर माथिको सुधार्नु पर्ने चाहिँ त्यो राजनीतिक भागबन्डाको आधारमा जुन नियुक्ति छ त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ खारेज गर्नुपर्छ। र अर्को जुन एउटा नेपालमा बिचौलिया भन्नुभयो नि, बिचौलिया प्रणाली छ, जुन एउटा बिचौलियालाई एकदमै बन्द गराउनु ठिक थियो हिजो। किन ठिक थियो भन्दाखेरि यो हिजोको सरकारले गर्ने काम हो, तर आज चाहिँ नयाँ परिमार्जन भएर चाहिँ आएको सरकारले चाहिँ गरिरहेको छ। किनभने बिचौलियाले चाहिँ कतिसम्म गरेको छ होइन। आज हामी चाहिँ डिग्री पढिरहेको, ब्याचलर पढिरहेको स्टुडेन्टलाई चाहिँ खाडीमा बेचिरहेको छ। हाम्रो जुन योग्यता मेरिटोक्रेसीको आधारमा जुन हाम्रो क्षमता छ त्यसलाई चाहिँ बेचिरहेको छ। अरू अरू क्षेत्रमा कति असर परिरहेको छ होइन। बिचौलिया प्रणालीलाई पनि खतम गर्नु छ। यस्तै छ, राम्रो छ।
हजुर, अब जुन हजुर विद्यार्थी नै हुनुहुन्छ र जुन विद्यार्थी सङ्गठनहरू खारेज गर्ने कुरामा चाहिँ हजुरको के छ?
मेरो खारेजमा पनि दुईवटा पोइन्ट छ। मेरो आफ्नो आइडियोलोजी अनुसार पूर्ण रूपमा चाहिँ हिजो 2007 सालको क्रान्ति हेर्नुहोस्, 2036 सालको विद्यार्थी आन्दोलन हेर्नुहोस्, 46 सालको हेर्नुहोस्, 62-63को जनआन्दोलन हेर्नुहोस्, यो भनेको पूर्ण रूपमा चाहिँ विद्यार्थीले नै सफल भएको छ। यो जेनजी प्रोटेस्ट हेर्नुहोस्, हामी विद्यार्थीले गरेको हो, परिवर्तन ल्याएकै हो, जेनजी आन्दोलन भएकै हो होइन, पुरानो पुरातन जुन एउटा सोचलाई चाहिँ हटाएकै हो। यसमा चाहिँ विद्यार्थीलाई चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो विश्वविद्यालयमा चाहिँ विद्यार्थी सङ्गठनहरू त चाहिन्छ, नचाहिने भन्ने होइन, तर चाहिँ यो राजनीतिक सङ्गठनहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ उनीहरूले चाहिँ कसैको पनि पार्टीको चाहिँ विचारधारा बोकेर चाहिँ त्यसरी चाहिँ जानु हुँदैन, उनीहरू चाहिँ परिवर्तन भएर जानुपर्छ। जस्तै नेवी सङ्घ छ, अखिल क्रान्तिकारी छ, यिनीहरू थुप्रै सङ्गठनहरू छन्। हामी चाहिँ पार्टीसँग आबद्ध छैन, हामी नितान्त विद्यार्थीको एजेन्डा बोकेर चाहिँ काम गर्छौँ। खै त अहिलेसम्म अब पार्टीको व्यक्ति लिएर चाहिँ विश्वविद्यालयमा चाहिँ के अरे भाषण गराइरहेछ, हामी त रिमोट एरियाबाट आउने व्यक्ति त त्यत्तिकै उत्सुक भएर चाहिँ हामी लागिहाल्छौँ कि। त्यस कारणले गर्दाखेरि पढ्ने क्षेत्रमा राजनीतिक चाहिँ विशुद्ध हुनुपर्छ भन्ने मेरो आइडियोलोजी छ। त्यस कारणले गर्दाखेरि यसलाई यस्तो संरचनालाई चाहिँ हटाउनुपर्छ कि।
हजुर, अब जुन भ्रष्टाचारी बिचौलियाहरूलाई धमाधम पक्राउ गर्ने क्रम जारी भइरहेको छ, यो तपाईँलाई विधिपूर्वक चलेको छ जस्तो लाग्छ कि लाग्दैन?
यो कानुनी प्रक्रिया छ। हामीले चाहिँ अहिले चाहिँ विधिको शासन अहिले आयो भन्ने लागिरहेछ कि महसुस भइरहेछ। अहिले चाहिँ हामीले जनताले चाहिँ फ्रेस म्यान्डेट दियौँ, उनीहरूले चाहिँ के अरे सुशासन चाहिँ कायम गर्न सक्छन् भनेर चाहिँ सुशासन अहिले हामीलाई महसुस भएको छ। हिजो 62 63 पछि कुनै पनि आन्दोलन हुँदैन, अब विधिको शासन स्थापित भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो भन्ने थियो महसुस। यसले चाहिँ के गर्छ है भन्ने खालको थियो होइन। लोकतन्त्र आइसकेपछि पूर्णता जनताको अधिकार आइसक्यो भन्ने थियो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ जुन बिचौलिया प्रणाली छ, यान then सबै छ नि, यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ यसले चाहिँ हटाउँछ। यो त जनताको लागि चाहिँ एकदमै राम्रो कुरा हो, हामीलाई पनि राम्रो कुरा हो, हजुरहरूलाई पनि राम्रो छ, खुसी लाग्छ यो कुरामा।
हजुर, अब अन्त्यमा चाहिँ अब बनिसकेको छ नयाँ सरकार होइन, के अपेक्षा छ र कुन कुरामा अझै बढी ध्यान केन्द्रित हुनुपर्छ होला?
सबैभन्दा यो सरकारले गर्नुपर्ने थुप्रै काम छ, किनभने यसले चाहिँ समानुपातिक विचारधारा राखेर चाहिँ अब जस्तै उपेक्षित वर्ग छ, सीमान्तकृत वर्ग छ, पिछडिएको पछौटेपन वर्ग छ, त्यसलाई चाहिँ राज्यको मूलधारमा ल्याउन जरुरी छ होइन। आम अहिले चाहिँ जनताहरू जस्तै अहिले चाहिँ सुदूरपश्चिम हेर्नुहोस्, कर्णालीको जनताको जीवन हेर्नुहोस् होइन, कस्तो छ। अहिले चाहिँ रासोपा अहिले नयाँ आएको शक्तिलाई चाहिँ सुदूरपश्चिम र कर्णालीबाट त्यति राम्रो आएन। किन आएन? त्यहाँ डिजिटल नेटवर्क छैन, त्यो पुर्याउनु पऱ्यो। त्यहाँ विद्युत छैन, त्यहाँ चाहिँ स्वच्छ खानेपानी छैन, त्यहाँ चाहिँ पढ्ने राम्रो वातावरण छैन। म पनि एउटा सुदूरपश्चिमको, हामीले चाहिँ पढ्नको लागि चाहिँ कहिले इन्डिया धाउनुपर्ने, कहिले चाहिँ धनगढीको घामहरू खानुपर्ने, कहिले चाहिँ काठमाडौँमा चाहिँ डेरा गरेर यत्रो भाडा शुल्क वृद्धि छ जुन प्रकारको राजधानीमा, त्यो तिरेर चाहिँ हामी बसिरहेको छौँ। त्यस कारणले गर्दाखेरि गाउँमै चाहिँ एउटा गुणस्तरीय शिक्षा हुनुपऱ्यो। कस्तो खालको गुणस्तरीय शिक्षा हुनुपऱ्यो भन्दाखेरि आधुनिक र विज्ञान र प्रविधिसँग जोडिएको शिक्षा प्रणालीले चाहिँ हामीले चाहिँ विश्वसँग, एसियाको माझसँग के अरे पुर्याउन सक्छ। त्यस कारणले गर्दाखेरि यो पनि एकदमै आशा छ। अरू पनि थुप्रै कुराहरू छ विकासका पूर्वाधार, जस्तै शिक्षा, स्वास्थ्य, अब ट्रान्सपोर्टेसन हेर्नुहोस्। अब हुम्ला जुम्लामा जाँदाखेरि कसरी गइन्छ, त्यहाँ चाहिँ ट्रान्सपोर्टेसन के, अब कम्युनिकेसन हेर्नुहोस्। अहिलेसम्म हामीले चाहिँ के थाहा त, अहिलेसम्म हाम्रो गाउँमा डाटाहरू चल्दैन होइन, त्यो पुर्याउनु जरुरी छ। अब स्वास्थ्यको हेर्नुहोस्, अब चाहिँ स्ट्रेचरमा चाहिँ मान्छेहरू हाम्रै गाउँमा चाहिँ मरिरहेको हुन्छन्, स्ट्रेचरमा लिएर बोकिरहेको हुन्छन् होइन, अब त्यस्तो खालको छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ 753वटै पालिकामा चाहिँ माथिको केन्द्रको सरकारले चाहिँ त्यहाँ चाहिँ विधिपूर्वक होइन, शान्तिपूर्वक विधिपूर्वक चाहिँ कामहरू गराउनुपर्छ। जन अपेक्षा पनि त्यही हो नेपालीको अहिले। त्यस कारणले गर्दाखेरि खुसी लागिरहेछ, राम्रो छ। राम्रो कुरालाई, परिवर्तन कुरालाई हाम्रो पनि समर्थन छ होइन। अब हामीले नै समर्थन गरेर आज पुर्याएको हो नि होइन, कहाँबाट पुर्यायो त होइन, हामीले पुर्याएको र अझ पनि हामी चाहिँ पुर्याउनेछौँ, त्यसमा चाहिँ पूर्ण सहमत छु र समर्थन हाम्रो रहनेछ।
हजुर, हस्, धन्यवाद। नमस्ते, हजुरको परिचयबाट।
नमस्ते हजुर, मेरो नाम चाहिँ विजय बिके।
हजुर, अब जुन अहिले नयाँ सरकार गठन भएको छ र धेरै जस्तो निर्णयहरू पनि सार्वजनिक भइसकेका छन् 100 बुँदेबाट होइन, कस्तो लागिरहेको छ?
थुप्रै निर्णयहरू सरकारले इमिडिएट लिइरहेको छ होइन, इमिडिएट एक्सनमा। जसरी उहाँहरू चाहिँ पहिलेदेखि तयार हुनुहुन्थ्यो, हामी चाहिँ परिवर्तनको सरकार, भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्ने अनि थुप्रै कुराहरू उहाँहरूको एजेन्डा थियो होइन। त्यो हिसाबले बहुमतको सरकार पनि आयो। अब तीमध्येका थुप्रै निर्णयहरू चाहिँ कति निर्णय चाहिँ उहाँहरूले अब रस रसमै गरिराख्नु भएको छ। अब धेरै कुराहरू चाहिँ हेर्नै बाँकी छ होइन। आजभोलिमा एक दुई दिनमै उहाँहरूको कुराहरू हेरेर हामीले जज गर्न हुँदैन कि उहाँहरूले अब त्यसको इम्प्याक्ट चाहिँ लङ टर्म के पर्छ भन्ने कुरा पनि हो होइन। आज लिएको निर्णयले चाहिँ आज भोलि मात्रै जनताहरूलाई साँच्चै राम्रो हुन्छ कि अबको केही वर्षपछि भावी पुस्तालाई राम्रो हुन्छ भन्ने कुराहरू होइन। जस्तो एजुकेसन सेक्टरमा होइन, उहाँहरूले जति कुराहरू परिवर्तनहरू गरिराख्नु भएको छ त्यो सबै कुराहरू गर्दा चाहिँ अब जस्तो तपाईँले भनिहाल्नुभयो अघि होइन, त्यो भ्रष्टाचारीहरूलाई चाहिँ उहाँहरूको भ्रष्टाचारीलाई सजाय दिने अथवा भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख मुद्दा थियो होइन। जेनजी आन्दोलन पनि त्यही रिजनले भयो। धेरैलाई एक्सनमा पनि उहाँहरू उत्रिँदै हुनुहुन्छ, गृहमन्त्री लगायत सब प्रधानमन्त्री सम्पूर्ण टिम होइन। अब त्यसमा चाहिँ अब ठिकै छ, छानबिन हुँदैछ, त्यो छानबिन आयोगले हेरोस्। हामीले अब एज अ पब्लिक अब सही गलत भन्नुभन्दा पनि अब त्यो चाहिँ अदालतले फैसला गर्ने कुरा भयो। अनि ठिकै छ, हेर्दै जाउँ न।
हजुर, यो जुन भ्रष्टाचारीहरूलाई बिचौलियाहरूलाई धमाधम पक्राउ गरेको क्रम बढिरहँदा कतिपयले यो विधिपूर्वक गएनन् पनि भनिरहेको छ, हजुरको हिसाबमा चाहिँ कस्तो लागिरहेको?
विधिपूर्वक भन्नाले अब उहाँहरूको केही न केही नभइकन पक्राउ गर्नु भएको छैन होला होइन, त्यो कुरा चाहिँ हो। तर अब भ्रष्टाचारी बिचौलियाहरूलाई चाहिँ यत्तिकै आरोपकै भरमा चाहिँ पक्राउ गर्न भन्दा पनि उहाँहरूले साँच्चैकै उहाँ प्रमाणित पुष्टि भयो भने चाहिँ बल्ल पक्राउ गर्नु चाहिँ सही हुन्छ। अब त्यसमध्ये कतिजना चाहिँ आरोपकै भरमा पक्राउ पर्न पनि सक्छ, निर्दोष हुन पनि सक्छ। त्यो कुरा चाहिँ अलिकति सरकारले विचार गर्नुपर्ने हुन्छ।
हजुर, अब शिक्षा क्षेत्रको कुरा गर्नुपर्दा जुन अहिले राजनैतिक सङ्गठनहरू खारेज गरिदियो, यसमा कस्तो लागिरहेको?
ठिकै छ, राजनीतिक सङ्गठनहरू शिक्षा क्षेत्रमा चाहिँ हुन हुँदैन, त्यो कुरा चाहिँ हुन हुँदैन नै भन्ने मेरो पनि विचार हो। राजनैतिक शिक्षालाई चाहिँ राजनीतिबाट अलिकति अलग गरेको नै बेस हो होइन, अनि सबैलाई थाहा भएकै कुरा यो त भनिराख्नु पर्दैन। त्यो राम्रो इनिसिएटिभ हो यो चाहिँ।
हजुर, अब अन्त्यमा के अपेक्षा छ यो नयाँ सरकारबाट, के के कामहरू चाहिँ गर्नुपर्छ होला?
मलाई अपेक्षा गरेको चाहिँ अब कति कुराहरू चाहिँ अब ओभरअल कुरा गर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्रलाई बलियो पार्न काम गरोस् सरकारले, मेरो अपिल चाहिँ त्यो हो होइन। अनि कति कुराहरू चाहिँ अब इमिडिएट अहिलेको एक्सनले, उहाँहरूको एक्सनले कति उद्योग व्यवसायहरू निरुत्साहित हुँदै हुनुहुन्छ होइन, कति त्यो कुराहरू पनि छ, त्यो कुरामा विचार गरोस् होइन। किनकि हाम्रो नेपालको अर्थतन्त्र बचाउनलाई उद्योग व्यवसायलाई प्रमोट गर्नुपर्छ, क्यापिटल मार्केटलाई प्रमोट गर्नुपर्छ। अनि त्यो कुरामा ध्यान दियोस्, शिक्षातर्फ अझै राम्रोसँग काम गरोस्। र ओभरअल मैले लास्टमा भन्नुपर्दा चाहिँ अहिले केही समय केही दिनमा चाहिँ हामीले उहाँहरूको काम यस्तो उस्तो भन्न चाहिँ सकिँदैन, केही हामीलाई के समय चाहिन्छ, हामीले केही टाइम हेरिसकेपछि उहाँहरूको काम के निहालिसकेपछि बल्ल यो सरकारले राम्रो गर्यो नराम्रो गर्यो भन्न सकिन्छ। अहिलेलाई म न्युट्रल हो, त्यही भएर ठिकै छ, धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद। सरकारले थालेका पछिल्ला गतिविधिहरूलाई लिएर अधिकांश नागरिकहरूले सकारात्मक तर्फबाट नै हेरिरहेका छन्। उनीहरूले नयाँ सरकारलाई सचेत पनि गराएका छन् कि विधिपूर्वक पनि चल्नुपर्छ भनेर उनीहरूले सरकारलाई सचेत पनि गराइरहेका छन् र जति पनि शिक्षा क्षेत्रमा सुधारको पहलदेखि लिएर राजनैतिक हस्तक्षेपलाई कम गर्न, बिचौलियाहरूलाई पक्राउ गर्ने कामदेखि लिएर उनीहरूले सबैलाई राम्रो नै भनिरहेका छन्। अब उनीहरूको अपेक्षा यो नयाँ सरकारबाट नै आएको छ। उनीहरूको अपेक्षा भनेको सुशासनको स्थापना, भ्रष्टाचारको अन्त्य र कलिला युवाहरूले सोचेको जस्तो देश बनाउने र अर्थतन्त्रलाई चलायमान बनाउने पनि उद्योग धन्दाहरूको जति पनि कल कारखानाहरू सञ्चालन हुने कुराहरू आइरहेका छन्, उनीहरूलाई कुरामा मात्र सीमित नराखी निरन्तरता दिनुपर्ने उनीहरूको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।